गए पनि हामीले मान्नु पर्ने।
माया गुरुङलाई बागी उठाउने हो अब,
तपाईँलाई चाहिँ किन चासो यति
बागी उठेको
माया गुरुङलाई बागी उठाउने।
के भन्नु
उठाउनु नि त, उहाँलाई त चासो
हामी पार्टीलाई घात गर्ने काम
होइन, उहाँलाई हिजो यहाँ अपमान गरेर पठाएको छ, उहाँ यहाँ आउनुहुन्न,
आउनुहुन्न।
अझै माथि पनि हातपात भयो नि त हिजो यहाँनिर पार्टी
अपमान गरेर पठाएको छ। कसले गरे
हातपात भएको होइन,
कार्यालयमा।
हातमा त?
हामी माथि भएको देख्नु भएन, हामी माथि भएको झ्यालबाट टिकट लिएर पठाउने
हामी माथि भएको हातमा त हामीले गरे होइन। एकजना उहाँहरूको एक धेरैजना
यो त अन्तिम निर्वाचन होइन नि त, मिलेर जाँदा अर्कोचोटि पाइहाल्नुहुन्छ नि, किन
कहिले अहिले
मिलेर जान झ्यालबाट टिकट दिनुपर्छ, मिलेर जान हामी पनि सल्लाह गरे भए हुँदैन थियो, झ्यालबाट टिकट दिनुपर्छ।
उहाँ
होइन, यहाँ
अनि हार्ने बेलामा चाहिँ उहाँलाई उठाउने, जित्ने बेलामा चाहिँ अरूलाई उठाउने, के भन्नु होला?
के ग्यारेन्टी छ
हो भने तातो तातो भात पाकेपछि त खानुलाई चाहिँ अरूलाई बोलाउने, अनि हामीले हेरिरहनु पर्ने, भात पकाउने, दुःख गर्ने, चामल रोप्ने, धान रोप्ने, उमार्ने, पिन्नेसम्म हामी गर्ने, अनि खानु चाहिँ अरूलाई बोलाउने छ नि?
ग्यारेन्टी छ त उहाँले जित्छ भन्ने ग्यारेन्टी छ? उहाँले जित्छ भन्ने कसरी छ?
किन छैन? छ, उहाँ छ भने ग्यारेन्टी छ। अब हुन सक्दैन, अब छैन ग्यारेन्टी।
अब तपाईँहरू के गर्नुहुन्छ?
यदि माया गुरुङ भएको भए ग्यारेन्टी हुन्थ्यो, अरू भए हुँदैन।
बागी उठाउनुहुन्छ? अब के गर्नुहुन्छ? बागी उठाउनुहुन्छ?
हजुर,
अब बागी उम्मेदवार उठाउनुहुन्छ कि के गर्नुहुन्छ?
अब निर्णय हुन्छ। हामी यहाँ पनि प्रश्न गर्न आएको छ, हामीलाई पनि जवाब चाहियो।
होइन, आज त अब अन्तिम दिन हो मनोनयन गर्ने, अब समय घर्किँदैछ।
हामीलाई हिजो डिपी सरले हामीलाई भन्नुभएको छ कि यो फिर्ता लिने चान्स पनि हुन्छ, यसमा हामी विचार गरौँला भनेको छ। हामी त्यसकै आज हामीलाई त्यसको जवाफ चाहिएको भएर हामी यहाँ आएका हौँ।
म्याम, सुन्नु न, एउटा अन्तिम प्रश्न जस्तो यहाँ।
हजुर।
छोप्या जसरी मौका छोपेको देखियो होइन। हामी चाहिँ यहाँ आज तपाईँको चाहिँ माया गुरुङको लागि मात्र होइन, फेरि हामी बालेनलाई प्रधानमन्त्री बनाउन, रविलाई देश चलाउनलाई, देशभरिको तपाईँको चाहिँ माया गुरुङ जस्तो राम्रो इमान्दार मान्छेले टिकट दिनु भएको छ कि छैन भनेर हामी बुझ्न र खबरदार गर्न आएका हौँ।
अजय श्रेष्ठले मात्रै, तपाईँको अजय श्रेष्ठले जित्दैन त्यहाँ अनि
जित्ने भन्ने कुरो भनौँ, घन्टीले जहाँ पनि जित्छ, रास्वपाले जहाँ पनि जित्छ, रास्वपा हार्दैन, जनताको मनमा छ। तर अजय श्रेष्ठले जितिरहँदाखेरि उता माया गुरुङ तपाईँको त्यत्रो सिन्धुपाल्चोकको त्यत्रो तपाईँको चाहिँ अभियन्ता, सगरमाथा आरोही, एसियाको 7वटा हिमाल चढेर चाहिँ तपाईँको चाहिँ विश्वमा प्रख्यात माया गुरुङमाथि अन्याय भयो कि अन्याय भयो भनेर हामी यो आवाज उठाउन आएको।
यो जान्नेलाई छान्ने भन्ने थियो नि त राष्ट्रमा, के पुरानी पार्टी जस्तो भयो चाहिँ?
त्यही त सबै मिलेर छानेको होइन, केही व्यक्तिहरूले कतैबाट के गरी छिराउनु भयो होला होइन, के कारण हो। हामी तपाईँको चाहिँ अब यो रास्वपामा तपाईँको चाहिँ यो जान्नेलाई छानेकै हो। हामी तपाईँको चाहिँ के अरे अजयलाई नजान्ने भन्न आएको होइन, अजय श्रेष्ठ नै जान्ने हो, उहाँलाई नजान्ने भन्न आएको होइन है। सरहरूले तपाईँको चाहिँ मिडियामा नचाहिने कुराहरू चाहिँ लाई काटेर बढी चढाइ नगर्नु होला। अजय श्रेष्ठ नै नजान्ने भनेर आएको होइन, किनकि हाम्रो स्थानीय हिजो रास्वपा जन्माउने, देशलाई चिनाउने, आजसम्म तपाईँको चाहिँ सिन्धुपाल्चोक जिल्लामा को अन्याय परेको छ, को पीडित छ, कुन तपाईँको भूगोल कतिको छ, माया गुरुङसँग अनुभव भएर हामीलाई स्थानीय नेता नै चाहिन्छ भनेर यहाँसम्म आएको। हस्, धन्यवाद।
भनेको सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र होइन, सिन्धुपाल्चोक जिल्लाभरिमा के अरे राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्ने व्यक्ति हो। सिन्धुपाल्चोक जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी जुन दिन जन्म्यो त्यो दिनदेखिबाट आजको दिनसम्म पनि कुनै स्वार्थ बिना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि काम गरेर हिँडेको माया गुरुङ आज उहाँमाथि अन्याय गर्यो पार्टीले। यस्तो अन्याय गर्न हुँदैन भनेर चाहिँ हामी आज यो घन्टी घरमा आएका हौँ।
अनि तपाईँले यस्तो भन्दै गर्दाखेरि तपाईँहरू मात्र आउनु भएको छ, खै माया गुरुङ कता हुनुहुन्छ? माया गुरुङ किन आउनु भएन?
होइन, हामीसँगै हुनुहुन्छ, हाम्रो माया गुरुङ मनमा हुनुहुन्छ। त्यसरी उहाँलाई हिजो यहाँ उहाँलाई चाहिँ टिकट लिन आउनुहोस्,
मनमा छन् भनेर भएन, उहाँले आउनु भएन पार्टी कार्यालयमा, खोइ
यता सुन्नु, हिजो उहाँलाई के भनेर बोलाइयो भन्दा तपाईँ यहाँ टिकट लिन आउनुहोस्, तपाईँको टिकट चाहिँ फिक्स भइसक्यो, सर्वसहमत भयो, तपाईँ टिकट लिन आउनुहोस् भनेर उहाँलाई बोलाइयो। यहाँ आइसकेपछि चाहिँ फेरि अपमान गरेर पठाइयो। त्यो अपमान सहन फेरि आउने, हामीलाई चित्त नबुझेर हामी आएका हौँ। सिन्धुपाल्चोक जनता 2 नम्बर क्षेत्रको जनता आएका हौँ।
अनि अब के भन्न चाहनुहुन्छ त? अब के हुन्छ त?
अब के हुनु
उहाँले टिकट अजय श्रेष्ठ टिकट पाएर लगिसक्नुभयो।
होइन, उहाँले लिएर जानुभयो, उहाँले कुन हिसाबले लिएर जानुभयो, सिन्धुपाल्चोकको लागि उहाँले के काम गर्नुभयो,
अनि हिजो त अजय श्रेष्ठको यहाँ हातपात पनि भयो पार्टी कार्यालयमा।
अजय श्रेष्ठमाथि होइन कि अजय श्रेष्ठको दुई चारजना आसेपासे चाहिँ उनीहरूले चाहिँ हामीमाथि हातपात गरिएको। के भयो भन्दाखेरि हामीलाई माथि रुममा लगेर थुनियो होइन, तपाईँहरूलाई टिकटको लागि मिल्छ भनेर हामीलाई माथि रुममा लगेर छिरियो, थुनियो। लाटापछि झ्यालबाट टिकट दियो, झ्यालबाट टिकट दिएपछि उहाँहरू भाग्ने क्रममा ओहो के भयो यो त मिलेर जाउँ भन्दाखेरि तँ को होस् भनेर उनीहरू चाहिँ आएका हुन्, हामी माथि उनीहरूले चाहिँ हातपात गरेका हुन्, उनीहरूमाथि हामीले गरेका होइनौँ।
अब के भन्न अब के गर्नुहुन्छ त?
अब हामी यहाँ सकेसम्म आज चाहिँ हामीलाई अन्याय भयो, न्याय चाहिन्छ भन्छौँ होइन। न्याय भएन भने अब सिन्धुपाल्चोक 2 मा हामीले अब पछि घन्टी ठिक छ, हामी सधैँभरि समर्थन गर्छौँ, तर अजय श्रेष्ठलाई समर्थन गर्दैनौँ, त्यही हो।
अनि सधैँ समर्थन गर्छु भन्नुहुन्छ, अजय श्रेष्ठलाई समर्थन गर्नु,
होइन, उहाँ त भोलि के भने यहाँबाट केही गरी भोलि यता सिन्धुपाल्चोक 2मा उहाँले भोलि भनौँ न चुनाव भएपछि हार्नुभयो भने नि त्योभन्दा पछाडि अजय श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी चिन्नुहुन्न, अजय श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी पनि चिन्नुहुन्न, सिन्धुपाल्चोक पनि चिन्नुहुन्न, आफ्नो काममा लाग्ने खालको मान्छे उहाँ त।
अजय श्रेष्ठलाई समर्थन नगर्ने घन्टीले
त्यही भएर चाहिँ हामीले हुँदैन भने। ल त्यही हो सर।
अब जिताउनु चाहिँ कसलाई?
व्यक्ति हुँदाखेरि चाहिँ सुरु गरेर आज 4047 जना पार्टी सदस्यहरू चाहिँ सिन्धुपाल्चोकमा बनाएर सिन्धुपाल्चोकको टुँडिखेलमा असोज 8 गते चाहिँ रवि लामिछाने दाइलाई लगेर एउटा चाहिँ सर्वसहमत रूपमा त चाहिँ नि जिल्लाको सभापति हुनुपर्छ भनेर त्यो भेला जिल्ला भेलाले भनिरहँदाखेरि मैले चाहिँ नि मभन्दा यदि क्षमतावान कोही छ भने हाम्रो त जान्नेलाई छान्ने पार्टी हो, जिल्ला सभापति म होइन, म चाहिँ सचिवमा बसेर काम गरौँ भनेर हामीले एउटा विश्वले चिनेको माया गुरुङलाई चाहिँ नि जिल्ला सभापति बनाएर आजसम्म यहाँसम्म ल्याइयो, पार्टी यो अवस्थामा पुर्याइयो। जुन आशा भरोसा र विश्वासका साथ हामीले 103वटा वडामध्ये लगभग 61वटा वडामा चाहिँ हामीले रास्वपाको सङ्गठन निर्माण गरिसक्यौँ। 12वटा पालिकामध्ये 12वटै पालिकामा चाहिँ हामीले सङ्गठन निर्माण गरिसकेको अवस्थामा र अहिले चाहिँ नि यो उम्मेदवार छनौटको विषयमा लिएर हाम्रो चाहिँ नि सिन्धुपाल्चोकको क्षेत्र नम्बर 2मा चाहिँ म पहिले 2को कुरा गर्छु, 1मा चाहिँ 11 जना आकाङ्क्षी उम्मेदवारहरू हुनुभयो र 2मा चाहिँ हामीलाई चाहिँ नि के भन्छ म मङ्सिर 1 गतेदेखि सकेसम्म सर्वसहमत रूपमा एकजना मात्र लागेर ओखलढुङ्गामा हाम्रो आइजी साहब हुनुहुन्थ्यो पहिले
विश्वराज पोखरेल।
विश्वराज पोखरेल सर। त्यसै गरी हामी चाहिँ यो अन्तिम आवरमा मात्र जनतासँग गएर हाम्रो भूगोलमा भ्याइँदैन, अगाडि नै सर्वसहमत गराउनुपर्छ भनेर मैले प्रयास गरिरहँदाखेरि सिन्धुपाल्चोकको 2 नम्बरमा क्षेत्र नम्बर 2मा चाहिँ नि क्षेत्रीय समितिले र जिल्ला समितिले निस्वार्थ रूपमा एकल मतलब माया गुरुङलाई मात्र सिफारिस गरेर पठाएको। उहाँ माया गुरुङ भन्नुहुन्छ जहिले पनि म दुईचोटि उठिसकेँ, अब तपाईँहरू युवाहरू आउनुपर्छ, यसपालि चक्रजी तपाईँको पालो हो, तपाईँ जिल्ला सचिव, तपाईँको ठुलो योगदान छ, यसपालि प्रत्यक्षमा तपाईँ उठ्नुहोस्, म तपाईँलाई सपोर्ट गर्छु भनेर माया दिदीले भनिरहँदाखेरि मैले माया दिदी तपाईँले जुन किसिमको त्याग बलिदान योगदान र यो समाजलाई यो नेपाली जनतालाई चाहिँ म गर्नुभएको छ र त्यसको लागि चाहिँ म त तपाईँलाई एकचोटि हामी अहिले माहौल राम्रो भएको बेलामा हामी संसदमा गएको हेर्न चाहन्छौँ, तपाईँ पर्यटन मन्त्री भएको हेर्न चाहन्छौँ, त्यस कारण तपाईँकै हो भनेर हामी कसैले पनि दाबी नगरेर उहाँ साथी हुनुहुन्छ उहाँले पनि दाबी नगरेर सर्वसहमत रूपमा चाहिँ हामीले उहाँलाई चाहिँ सिफारिस गरेर पठाइरहेको अवस्थामा 1 नम्बर क्षेत्रमा चाहिँ नि तपाईँको 11 जना उम्मेदवारहरू हुनुभयो। पार्टीको विधि विधानले विभिन्न किसिमको रुलहरू लिएर आएको छ। 35 दिन अगाडि कम्तीमा पार्टी सदस्य भएको हुनुपर्ने यो अब हाम्रो विवेकशील त्यसपछि टिम बालेन लगायतका यो पार्टी मर्ज भएर आउँदाखेरिको त्यो नियम लागू हुँदैन, तर मर्ज नभएर आउँदाखेरिको अवस्थामा 35 दिन अगाडि पार्टी सदस्यता हुनुपर्ने दुनियाँ मापदण्डहरू हुँदाखेरि 3 दिन अगाडि चाहिँ पार्टी सदस्यता लिएको एकजना नामुद ठुलो एउटा चाहिँ नि मतलब व्यापारी जो चाहिँ नि मतलब त्यहाँनिर हामीले उहाँको डिटेल उ गर्न पाएको छैन, उहाँलाई विरोधीहरूले जल माफिया हाइड्रो माफिया भनेर भन्दा रहेछन्। उहाँ चाहिँ पटक पटक प्रयास गर्दाखेरि पनि एमालेको चाहिँ मतलब जतिसुकै सम्पत्ति खर्च गर्दाखेरि एमालेकोबाट चाहिँ तेस्रो 3जनाको पनि पिँधमा भन्दा कहिले सिफारिसमा माथि उठ्न नसक्यो, कहिले टिकट नपाएको मान्छे अहिले त्यस्तो किसिमको मान्छेलाई चाहिँ नि जसरी हुन्छ 1 नम्बर क्षेत्रको उम्मेदवार बनाउनै पर्यो भन्ने किसिमले चाहिँ मतलब यहाँ पार्टीका केही साथीहरू जुन हाम्रो रवि दाईको विचार उहाँको चाहिँ नि मतलब भावना निस्वार्थ निष्कलङ्क र देश र जनताप्रति उत्तरदायित्व छ भन्नेमा आज पनि हामी विश्वास छौँ। तर त्यहाँनिर रवि दाईको कार्य व्यस्तताको बावजुद चाहिँ यहाँनिर काङ्ग्रेस एमाले माओवादी परित्याग गरेर आएका ती दलाल बिचौलिया भ्रष्ट माफियाहरूले चाहिँ यो पार्टी कब्जा गरिसकेको हामीले महसुस आभास अहिले पाएका छौँ। र यहाँनिर केन्द्रमा बस्ने हालिमुहाली गर्ने र रवि दाईको जुन व्यस्तताको बावजुदमा यहाँ बसेर उहाँले दिएको अधिकारलाई प्रत्यायोजन गर्दाखेरि चाहिँ ती बिचौलिया दलाल माफियाहरूले चाहिँ नि यो पार्टी कब्जा गरिसकेको र अब यो पार्टीलाई सिद्ध्याउने उसमा चाहिँ नि पुगेको हामीले आवाज पाएका छौँ। हिजोको दिनमा चाहिँ नि यति ठुलो अन्याय र अत्याचार हाम्रो माया गुरुङमाथि भएको छ र त्यसको लागि चाहिँ नि मतलब यो पार्टीबाट त्यसको लागि चाहिँ के भयो भन्ने कुरा म आज यो घन्टीलाई साक्षी राखेर म इमान्दारपूर्वक राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोकमा स्थापित गरेर सिन्धुपाल्चोकका जनतालाई एउटा चाहिँ नि यो जनतालाई सुख दिन्छु, समाज र देशको चाहिँ हितमा म काम सकेको योगदान गर्छु भनेर म इमान्दार प्रयास भएर आइरहँदा जिल्ला सभापति तै हुनुपर्छ भनेर भनिरहँदा मैले त्यो त्याग गरिरहँदाखेरि त यसपालि क्षेत्र नम्बर 2 को उम्मेदवार तँ हुनुपर्छ भनेर सबै साथीभाइहरूले सर्वसम्मत गरिरहँदाखेरि म त मेरो वडामा वडा अध्यक्ष पनि बन्न लायक छैन, अझ मैले चाहिँ योभन्दा मभन्दा धेरै क्षमतावानलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर निस्वार्थ हिसाबले लागिरहँदा आज यो घन्टीलाई साक्षी राखेर हाम्रो भएको कुरा के हो म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु र हामीले के गर्यौँ भन्ने कुरा यहाँ लामो एउटा यहाँनिर यो हामीले चाहिँ नि यो अति गोप्य भनेर एउटा पत्र हामीले केन्द्रीय सङ्गठन के अरे उम्मेदवार छनौट समितिमा हामीले पठाएका थियौँ। यो पत्र थियो 2082 माघ 3 गतेको। यो वाचन गरेर सुनाउने अनुमति चाहन्छु साथीहरूलाई है। यो अति गोप्य पत्रमा के लेखिएको थियो भने यसबाट प्रष्ट हुन्छ, नत्र मैले यसरी अनौपचारिक रूपले बोल्दै जाँदा लामो हुनसक्छ भिडियो, त्यस कारणले गर्दाखेरि साथीहरूले कुरो बुझ्नु होला। म पत्र जस्ताको तस्तै पढेर सुनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला समिति सिन्धुपाल्चोक, श्री उम्मेद्वार छनौट समिति, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय चमती काठमाडौँ। विषय उम्मेद्वार सिफारिस गरिएको सम्बन्धमा। महोदय, प्रस्तुत विषयमा आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि जिल्लाभित्रका निर्वाचन क्षेत्रको उम्मेद्वार सकेसम्म जिल्ला स्तरबाटै सर्वसहमत वा विधिपूर्वक टुङ्गो लगाई पठाउन पार्टी केन्द्रबाट प्राप्त मौखिक अनुरोधलाई कार्यान्वयन गर्दै, बुझ्नु है के, मौखिक अनुरोधलाई यो चाहिँ महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूले हाम्रो जिल्ला सभापतिलाई फोन गरेर यसरी यसको चाहिँ यसो गरेर यहाँ 11 जना तपाईँको 2 नम्बरमा त तपाईँ सर्वसहमत हुनुहुन्छ, पछि थाहा नपाएर हालेको एक दुईजना साथीहरूले पनि उहाँको विथड्र गरिसक्नु भएको छ। मैले झुकेर गरेँ माया दिदीको उसमा चाहिँ मेरो कुनै पनि कद मिल्दैन, कहाँ माया दिदी कहाँ म भन्नु उहाँले फिर्ता लिइसकेको अवस्थामा उहाँले चाहिँ 1 नम्बरमा, तपाईँ त 2 नम्बरमा सर्वसहमत भइसक्नुभयो, समस्या भएन। 1 नम्बरका साथीहरू त्यो 11 जना जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ आकाङ्क्षी उम्मेदवारलाई भेला गरेर सकेसम्म त्यहाँबाट तपाईँहरूले एकजनालाई सर्वसहमत गराएर नभएदेखि पनि त्यहाँनिर सर्ट लिस्ट बनाएर 2-3 जना मात्र गरेर पठाइदिनु भयो भने यहाँ चाप यति धेरै भयो कामको कि हामीलाई अलिकति गाह्रो भयो भन्ने किसिमले उहाँले रिक्वेस्ट गरिसकेपछि कार्यान्वयन गर्दै म जोड्न चाहन्छु है, कार्यान्वयन गर्दै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको मूल मर्म तथा आदर्शलाई पूर्णतः आत्मसात गरी हामीले छोटो समयमा एउटा वैज्ञानिक, व्यावहारिक, निष्पक्ष र पारदर्शी उम्मेद्वार छनौट कार्यविधि तयार गरी सोही बमोजिम आकांक्षी उम्मेद्वारहरूको लिखित परीक्षा, ब्लू प्रिन्ट सहितको मौखिक प्रस्तुति, पियर रिभ्यू तथा अन्य परीक्षणका विधिहरू अपनाई प्रक्रियामा सहभागी आकांक्षी उम्मेद्वारहरूको लिखित उत्तर पुस्तिका, मौखिक प्रस्तुतिको अडियो भिडियो रेकर्ड तथा प्राप्ताङ्क स्कोर सिट लगायतका सम्पूर्ण प्रमाणहरू केन्द्रले आवश्यक महसुस गरी माग गरेको खण्डमा जुनसुकै बेला उपलब्ध गराउन सक्ने गरी जिल्ला समितिमा सुरक्षित राखी आकांक्षी उम्मेद्वारहरू मध्येबाट तोकिएको मापदण्ड र परीक्षणमा सबैभन्दा उत्कृष्ट नतिजा ल्याई सारभूत रूपमा प्रभावकारी देखिनुभएका तपसिल बमोजिमका एकजना आकांक्षी उम्मेद्वारलाई यस सिन्धुपाल्चोक जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को उम्मेद्वार सिफारिस गरी पठाएको बेहोरा अनुरोध गर्दछौँ। तपसिल नाम, थर, ठेगाना, सदस्यता नम्बर सबै यसलाई मैले अहिले गोप्य राख्न चाहेँ। हामीले सम्मानलाई चाहिँ नि मतलब कुनै निष्पक्ष रूपले हामीले यो विधि प्रक्रिया जुन केन्द्रले गराउन भ्याएन, 77 जिल्लामा गराउनु पर्थ्यो, त्यो विधि प्रक्रिया हामीले बनाएर आज पनि तपाईँहरूले चाहनुभयो भने त्यसको एक एक त्यो कुन विधि प्रक्रिया छ, कति वैज्ञानिक र कति व्यावहारिक छ, जुन 4 घन्टामा 11 जना उम्मेदवार सबैजना यो असमा चाहिँ नि मतलब जो पर्छ उसलाई गऱ्यो लग्यो भने हामी सहमत छौँ भने एक दुईजना मैलाई नभएदेखि यो म घन्टी फुटाइदिन्छु अथवा मैलाई नभएदेखि म फेरि म बोलेको चाहिँ नि ऊ चाहिँ पुरा गर्दिनँ भन्ने खालका मान्छे एक दुईजना बाहेक 11 जनामा 9 जना सहमत भएर त्यस्तो किसिमको विधि त्यो 4 घन्टा असाध्यै सौहार्दपूर्ण माहौलमा मैले त्यो प्रक्रियामा पुर्याएर अनि उहाँहरूलाई लिखित मौखिक र सबै ऊ लिएर अनि यो प्रक्रियाहरू त्यति वैज्ञानिक छ। त्यो मैले यहाँ केन्द्रको केही नेताहरूलाई दिएको पनि थिएँ कि केन्द्रलाई टुङ्ग्याउन गाह्रो भएको भए जुन जुन जिल्लामा ऊ भइरहेछ म 4 घन्टामा यो विधि र प्रक्रिया अनुसारै टुङ्ग्याउने गरी म 77 जिल्लालाई हुने गरी सिस्टम बनाइदिएको छु, लिनुहोस् प्लिज, म हेल्प गर्न तयार छु। म पनि यो देशको प्रधानमन्त्रीले यसो गर्न जानेन, उसो गर्न जानेन, यसले यसो गरेको भए हुन्थ्यो, यो यसो नगर्नु पर्थ्यो भन्ने कुरा सब कुरा बुझेर सचेत नागरिकका हिसाबले बुझेर भोलि उस्तै पऱ्यो भने यो देशको प्रधानमन्त्रीको कुर्सीमा पनि चलाउने भन्ने कुरा त परको कुरा हो, तर इमान्दार प्रयास गऱ्यो भने म चलाउन सक्छु र म चाहिँ त्यसको लागि योग्य छु भनेर हिँडेको मान्छे त्यो चाहिँ एउटा हजुर
माया गुरुङलाई अन्याय भयो भन्नुहोस् तपाईँहरूले, माया गुरुङ चाहिँ आज तपाईँहरूले ल्याउन चाहनु भएन कि आउनु भएन?
होइन उहाँलाई यस्तो विक्षिप्त बनाइएको छ यहाँनिर कुन अन्याय कुन हदको अन्याय भयो भन्ने चाहिँ अब यहाँहरूले बुझ्नुहुन्छ। यो चाहिँ दोस्रो यहाँनिर आज हामीले ज्ञापन पत्र बुझाएका छौँ। यो ज्ञापन पत्र यहाँहरूलाई चाहिँ नि अध्ययन गरेर म सुनाउने अनुमति चाहन्छु। त्योभन्दा अगाडि यो जुन एउटा स्कोर सिट पनि यहाँनिर हेर्नु होला, यहाँनिर 61.5 यो जहाँ लगेर जसले टेस्ट गराए पनि हुन्छ ल्याब, 61.5 अङ्क आएकोलाई चाहिँ हामी सिफारिस गरेको, 61.5 अङ्कको छोडिदिनुहोस्। 51 दुईजनाले 51 51 अङ्क पाउनु भएको छ, उहाँहरूको पनि चाहिँ नि बिर्सिएर 46.5 अर्कोले पाउनु भएको छ, उहाँलाई पनि बिर्सिएर 45.5लाई एक ठाउँमा र अनि 31.5 भनेको तपाईँ कम्तीमा 100मा पास हुनलाई जान्नेलाई छान्ने पार्टीले त पास हुनलाई त कम्तीमा 32 त ल्याउनु पर्ने होला नि। 31.5 भन्दा चाहिँ त्यो हामी उत्तर पुस्तिका उहाँले गरेको अडियो भिडियो रेकर्ड त्यो 4 घन्टाको अवधिमा गरेको प्रस्तुति जुन पनि बेला जुन पनि अड्डा अदालतमा यो पार्टी केन्द्रमा चाहिने हामी बुझाउनलाई हामीले सुरक्षित राखिराखेका छौँ भनेपछि त्यस्तो किसिमको मान्छेलाई अनि जो चाहिँ तपाईँको अहिले 2 नम्बरको उम्मेदवार बनाएर पठाइयो त्यसमा हाम्रो घोर आपत्ति भएर हामीले चाहिँ यो चाहिँ यति यहाँ चाहिँ सुनवाई भएन र हामी चाहिँ धेर फुर्सद भएर लागेका होइनौँ। अब म यहाँहरूलाई चाहिँ नि सर्टकटमा के अरे यो आजको ज्ञापन पत्रको बुझाउन चाहन्छु। र आज चाहिँ मिति 2082 10 6 गते हिजो हामीलाई चाहिँ आश्वासन दिएको थियो उपसभापति डिपी अर्याल दाईले चाहिँ भोलि बिहान 6 बजीसम्म बिहानसम्म चाहिँ मलाई एकछिन सोच्ने मौका दिनुहोस्, तपाईँहरूलाई यस्तो मर्का परेको रहेछ भनेर भन्नुभयो। यहाँ चाहिँ के भन्छ एउटा कोठामा हामीलाई थुनेर राखियो, यहाँ तपाईँहरूलाई होल्डमा राखिदिन्छु भनेर पछि चाहिँ नि अजय श्रेष्ठ भन्ने मान्छे कसरी आएर टिकट लानुभयो तपाईँहरूले पनि खिच्नु भ्याउनु भयो होला, सायद तपाईँहरूले खिच्नुभयो होला, त्यहाँनिर चाहिँ कति यहाँ झगडा भयो भनेर पनि उ देखिरहेको थियो। त्यो सबको बावजुद अब मैले छोटकरीमा यहाँहरूलाई गर्न चाहेँ। आज हामीले ज्ञापन पत्र यहाँनिर बुझाएका छौँ। यो ज्ञापन पत्रलाई चाहिँ नि पढेर म सुनाउन चाहन्छु, साथीहरूले पनि बुझ्नुहोला। श्री केन्द्रीय सभापतिज्यू स्ल्यास महामन्त्रीज्यू तथा उम्मेद्वार छनौट समिति राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय चौमती काठमाडौँ। विषय उम्मेद्वार छनौटमा सुनियोजित तवरले भएको त्रुटिपूर्ण निर्णय सच्याउने सम्बन्धमा ज्ञापन पत्र। महोदय, जान्नेलाई छान्ने भन्ने मूल मन्त्रका साथ स्थापना भएको हाम्रो प्रिय राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा विधि पद्धति र थिति बस्ला भन्ने हाम्रो अपेक्षामाथि हिजो केन्द्रीय कार्यालयमा घटेको घटनाले तुषारापात गरेको छ। सिन्धुपाल्चोकको भूगोल, जनभावना र नीति तथा विधिलाई लत्याएर केन्द्रमा भएको त्रुटिपूर्ण निर्णय र अपमानजनक व्यवहारप्रति सिन्धुपाल्चोक जिल्ला समिति गम्भीर आपत्ति प्रकट गर्दछ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा सर्वसहमत सिफारिस हुनुभएकी हिजो पार्टी स्थापनाको बखत रवि दाईले आफै दुई दुई पटकसम्म बोलाएरै पार्टीमा आबद्ध गराउनु भएकी नेपालको राष्ट्रपतिदेखि अमेरिकाको व्हाइट हाउससम्मबाट सम्मानित सामाजिक अभियन्ता तथा हाम्रो आदरणीय जिल्ला सभापति माया गुरुङलाई तपाईँको क्षेत्रमा समस्या छैन, टिकट लिन आउनुहोस् भनी केन्द्रीय कार्यालय बोलाएर दुई तल्ला माथि लगी जुन किसिमको अपमानित गरियो त्यो क्षम्य छैन। उहाँलाई टिकट दिने बहानामा टिकट दिन भनेर घरबाट बोलाएर अन्तिममा समयमा अर्कैको नामको टिकट देखाई यसपालि उहाँलाई जिताउनुहोस् भन्नु एउटा इमान्दार सिपाहीमाथिको भद्दा मजाक र राजनैतिक बेइमानी हो। पार्टी केन्द्रलाई सघाउन हामीले जिल्लामा वैज्ञानिक र पारदर्शी छनौट विधि अपनाएका थियौँ। विडम्बना, क्षेत्र नम्बर 1 का लागि आवेदन दिएका तोकिएको दस्तुर तिरेर परीक्षामा सामेल भई जिल्लाको मूल्याङ्कनमा सामान्य उत्तीर्णाङ्क 32 नम्बर समेत ल्याउन नसकेका आकांक्षी झलक श्रेष्ठलाई विधि कुल्चेर एकाएक क्षेत्र नम्बर 2 को टिकट थमाइयो, ताकि उहाँले आवेदनै दिनुभएको छैन 2 को लागि, उहाँले 1 को लागि आवेदन गर्नुभएको छ, थमाइयो। जुन व्यक्ति आफ्नो रोजेको क्षेत्रको सामान्य परीक्षामा उत्तीर्ण हुन सक्दैन उसलाई अर्को क्षेत्रमा लगेर टिकट दिनु कुन जान्नेलाई छान्ने विधिभित्र पर्छ? यो सरासर नातावाद, कृपावाद वा आर्थिक चलखेलको गन्ध आउने निर्णय हो। हामी केन्द्रलाई 2079 असोज 8 गतेको त्यो दिन स्मरण गराउन चाहन्छौँ। जिल्लामा पार्टी स्थापनाको सुरुवाती चरणमा सिन्धुपाल्चोकको चौतारा टुँडीखेलमा आयोजित भव्य सभामा उभिएर आदरणीय सभापति रवि दाईले भन्नुभएको थियो, देशमा व्यथिति र भ्रष्टाचारले सीमा नागेपछि मैले यो पार्टी खोलेको हुँ। कहीँ कतै कोही लोभी पापी छट्टु वा गलत प्रवृत्तिका व्यक्तिहरू आएर म वा मेरो टिमलाई प्रभाव पारी झुक्क्याएर टिकट हात पारी घन्टी हल्लाउँदै आएछ भने म झुकिएको हुन सक्दछु, तर यहाँहरूले कृपया घन्टी वाहक उम्मेद्वार भए पनि त्यस्ता खराब उम्मेद्वारलाई राम्रोसँग चिनेर भोट नदिनु होला भनेर यो रवि दाईले भन्नुभएको थियो हाम्रो सिन्धुपाल्चोकमा पार्टी स्थापना गरेको दिनमा। आज केन्द्र झुकियो वा झुक्क्याइयो त्यो हामी जान्दैनौँ, तर पार्टीको परीक्षामा फेल भएका र जिल्ला सभापतिलाई अपमान गरेर ल्याइएका उम्मेद्वारलाई बोकेर हिँड्न जिल्ला समिति तथा मातहतका सङ्गठित पार्टी पङ्क्तिलाई नैतिक सङ्कट परेको छ। अत बदनियत साथ पार्टी केन्द्रमा हालिमुहाली गरिरहेका केही गलत व्यक्तिहरूको चलखेलका कारण भएको यो गलत निर्णय तत्काल पुनरावलोकन गरियोस् भन्ने जोरदार माग गर्दै हामी स्पष्ट पार्न चाहन्छौँ, एउटा चुनाव जिते पनि देशमा थिति विधि र निष्ठाको राजनीतिको अपेक्षा राखेका तमाम नागरिकको मन जित्न सकिएन भने पार्टीको औचित्य समाप्त हुनेछ। यदि यो निर्णय नसच्याई जबरजस्ती लाद्न खोजिएमा सिन्धुपाल्चोकका सचेत घन्टीवाहक जनता र जिल्ला समिति आदरणीय सभापतिको सोही पुरानो भाषणलाई सिरोपर गर्दै खराब उम्मेद्वारलाई भोट नदिने अभियान चाल्न चलाउन बाध्य हुनेछौँ। त्यसबाट उत्पन्न परिणामको जिम्मेवार स्वयं पार्टी केन्द्र र ती बिचौलिया दलाल माफिया भ्रष्ट गलत व्यक्तिहरू नै हुनुपर्नेछ भन्दै धन्यवाद। जय देश, जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोकको तर्फबाट हस्ताक्षर गर्न हस्ताक्षरकर्ता घन्टी मित्रहरूको यहाँ नाम थरू गरेर हामीले थुप्रै यहाँ हस्ताक्षर चाहिँ नि बुझाएर गरेर माथि हामीले यो बुझाइसकेका छौँ। र साथीहरूलाई कुनै के अब प्रश्न जित्ता के आर्जन गरौँला भन्ने हिसाबले लागेको छ, ती निस्वार्थ, ती सचेत शिक्षित स्वाभिमानी सिन्धुवासीहरूले ती उम्मेदवारहरूलाई जो 32 अङ्क नल्याउनेहरू छन्, जो 63 अङ्क ल्याउने भन्दा 32 अङ्क पनि ल्याउन नसक्नेहरू चाहिँ त्यहाँनिर म हुँ, जसलाई सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्रमा कतिवटा वडा छ, कतिवटा चाहिँ नि के भन्छ स्थानीय तह छ भन्ने कुरा थाहा छैन, तिनीहरू टिकट लिएर हल्लाउँदै यहाँ ठुलो युद्ध जितेको जस्तो गरेर गएका छन्। तिनीहरूलाई ती सिन्धुपाल्चोकका जनताहरूले आफ्नो वडा वडा पालिका पालिकामा प्रवेशमा निषेध गराए भने म जिल्ला सचिव र संस्थापक जिल्ला सचिवको हैसियतले म एउटा पनि बिन्ती गरेर त्यो साथीहरूलाई, साथीहरू उहाँहरू चाहिँ ठुलो मान्छे, धेरै जान्नेलाई छान्ने, पार्टीले विधि र पद्धति पुर्याएर छानिएर आएको, उहाँलाई सहयोग गर्नु, छिर्न दिनुहोस् वडाभित्र, तपाईँको पालिकाभित्र भनेर म चाहिँ जान मेरो पनि नैतिकताले दिँदैन, जुन म निस्वार्थ हिसाबले जसरी यो पार्टीमा लागिरहेको छु त्यस कारणले गर्दाखेरि त्यो छ। भोलि भइपरि आउने जिम्मा पनि त्यो सबै केन्द्रले लिन्छ, जुन हामीले यहाँ ज्ञापन पत्रमा भनिसकेका छौँ। त्यो जे पनि हुनसक्छ, जसो पनि हुनसक्छ, त्यसको म कुनै पनि उ गर्न सक्दिनँ। हस्।